नमस्कार, म बिना पौडेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पूर्वको सहरहरूमा अहिले सस्तोमा खाना खुवाउनेदेखि सित्तैमा खाना खुवाउने होडबाजी नै चलेको छ। सकारात्मक र सत्कर्मपूर्ण कार्य मानिएको यो अभियान विराटनगरबाट सुरु हुँदै गर्दा अहिले पूर्वका विभिन्न सहरहरू हुँदै इनरुवामा आइपुग्दा निशुल्क बनेको छ। विराटनगरबाट 10 रुपैयाँमा सुरु गरिएको भरपेट खाना खुवाउने अभियान झापा पुग्दा 5 रुपैयाँमा झर्दै गर्दा इटहरी आइपुग्दा 15 रुपैयाँमा उक्लियो, तर इनरुवामा आइपुग्दा भने यो निशुल्कमा झरेको छ। इनरुवामा 3 दिनका लागि भनेर सुरु गरिएको अभियानमा दाताहरू थपिँदै गर्दा विभिन्न सङ्घ संस्थाले पनि सहयोगी हात बढाउँदा यसलाई दीर्घ रूपमा राख्ने सोच पनि आयोजकले बनाएका छन्। समाजमा एक छाक खानाका लागि सङ्घर्ष गर्नेहरूको सङ्ख्या अझै धेरै छ। कतिपय यात्राको क्रममा रहँदा खाना खाने खर्च समेत नभएर समस्यामा परेका हुन्छन्। यस्तैलाई लक्षित गरी सुरु गरिएको सस्तो एवं निशुल्क खाना अभियानप्रति आम नेपालीले सकारात्मक प्रतिक्रिया समेत दिन थालेका छन्। समाजबाट धर्म हराएको छैन, समाजबाट दया र मायाको भाव हराएको छैन र नेपालीहरू धनका नभए पनि मनका धनी हुन्छन् भन्ने भनाइलाई पनि चरितार्थ गर्न यस्ता अभियान उदाहरणको रूपमा पेश भएका छन्। पूर्वको यो सत्कर्म अब देशभर पुग्न आवश्यक छ। एक रिपोर्ट।
पछिल्लो केही साता यता पूर्वका विभिन्न स्थानमा सस्तो दरमा खाना खुवाउने होडबाजी नै चलेको छ। प्रदेश 1 को विराटनगरबाट सुरु भएको अभियान यति बेला झापा र सुनसरीका विभिन्न सहरहरूमा सञ्चालनमा छ। विराटनगरबाट 10 रुपियाँमा सुरु भएको भरपेट खाना खुवाउने अभियान सुनसरीको इनरुवामा समेत सञ्चालनमा ल्याइएको छ। फरक के छ भने इनरुवाका स्थानीयले पूर्णतया निशुल्क भरपेट खाना खुवाउन थालेका छन्। पूर्वमा सस्तो दरमा भरपेट खाना खुवाउने अभियान एकपछि अर्को सहरमा विस्तार हुँदै जाँदा बिहिबारबाट सुनसरी सदरमुकाम इनरुवामा उक्त अभियानको सुरुवात भएको छ। इनरुवामा भने जो कोहीले सित्तैमा भरपेट खाना खान पाउने भएका छन्। विभिन्न सहरहरूमा स्थानीयको पहलमा भरपेट खाना खुवाउन न्यून दर रेट कायम हुँदै गर्दा सुनसरीको इनरुवामा भने स्थानीय युवाहरूको पहलमा निशुल्क खाना खुवाउन सुरु गरिएको छ। केही साता अघि विराटनगरबाट सुरु भएको सस्तोमा खाना खुवाउने अभियान यति बेला पूर्वका विभिन्न सहरमा विस्तार भएको छ। विराटनगरबाट सुरु भएको 10 रुपियाँमा भरपेट खाना खुवाउने कार्यक्रम झापामा 5 रुपियाँ तोकी सञ्चालनमा ल्याइएको छ। इटहरीमा 15 रुपियाँमा दाल भात तरकारी खुवाइँदैछ। इनरुवाका युवाहरूले अन्यत्रको अभियानलाई चुनौती दिँदै निशुल्क रूपमै भरपेट खाना खुवाउने अभियानको थालनी गरेका छन्। इनरुवा बस चोकमा थालिएको निशुल्क खाना खुवाउने कार्यक्रममा बिहानैबाट खाना खान पुग्नेको सङ्ख्या बढेको छ। खाना खानेहरूमा अधिकांश जसो मजदुरी गर्ने र यात्राका क्रममा इनरुवा पुगेका यात्रुहरू रहेका छन्। प्रचार प्रसार बढ्न थालेसँगै खाना खानका लागि बसचोक पुग्नेको सङ्ख्या वृद्धि हुन थालेको छ। स्थानीयहरूले सहयोग सङ्कलन गरी थालेको अभियानमा दाताहरूको साथ र सहयोग समेत जुट्ने क्रम सुरु भएको छ।
होडबाजी भन्नाले पनि हाम्रो के छ, सहयोगदाताहरू यस्तो यस्तो निस्कियो होइन। हामीले के इनरुवा नगरवासी सब हामी बुद्धिजीवी, सल्लाहकार, राजनैतिक दल सबै बसेर हाम्रो युवा वर्गहरू होइन के गरौँ भने हामी पनि एउटा केही थाल्ने गरौँ न त, हामी आफ्नै पैसा उठाएर सहयोगीहरू विभिन्न किसिमका हुन्छ, सबैले सहयोग गर्नुभयो। हामीले पैसा नल्याउँ, निःशुल्क खाउँ, तर सहयोग जे चाहिन्छ हामी गर्छौँ भनेर इनरुवावासीको पहलमा मैले यो काम गर्ने आँट पनि आएर मेरो साथीभाइको सहयोगले मैले यो एउटा थाल्ने गर्नु खोजेँ।
1 लाख सहयोग जुटाई तत्काल 3 दिनका लागि भनी थालिएको अभियानमा सहयोगी हातहरू बढ्न थालेसँगै अभियानलाई निरन्तरता दिने आयोजकले तयारी थालेको छ। निशुल्क खाना खुवाउने कार्यक्रमलाई उद्योग वाणिज्य सङ्घ इनरुवाले समेत निरन्तरताका लागि सक्दो सहयोग गर्ने जनाएको छ।
जनप्रतिनिधि निर्वाचितहरूले गर्नुपर्ने काम यी भाइहरूले र यो 57 टोलीले गरेकोमा इनरुवा उद्योग वाणिज्य सङ्घको तर्फबाट यसलाई निरन्तरता दिन जे जस्तो सहयोग गर्नुपर्छ आजदेखि हामी पनि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दछौँ।
खाना खुवाउने स्थलमा पुगेर इनरुवाका मेयर राजन मेहताले समेत अन्य व्यक्तिसँगै सित्तैमा खानाको स्वाद चाख्नु भएको छ। मेहताले समेत अभियानमा आफ्नो साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आयोजकले निशुल्क खाना खुवाउने अभियान गरिब, असहाय, विपन्न र बेघर भई सडकमा भौतारिएर दिन बिताउने समुदायलाई लक्षित गरी सञ्चालनमा ल्याएको जनाएको छ। निशुल्क खाना कार्यक्रममा पुग्ने जो कोहीले दाल भात, तरकारी, अचार, पापड र सलाद खाना पाउनुका साथै निशुल्क पानी समेत पाउनेछन्।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। पर्यटन प्रवर्धनका लागि एवं आन्तरिक पर्यटनको स्थायी विकासका लागि होमस्टे लामो समयदेखि गतिलो माध्यम बन्दै आएको छ। विभिन्न समुदायको संस्कार र संस्कृतिको बारेमा जानकारी नभई ती समुदायको रहनसहन र खानपिनको बारेमा पनि जानकारी दिन होमस्टे महत्त्वपूर्ण आधार बनेको छ। नेपालमा अहिले धेरै जिल्लामा होमस्टेको विकास भइसकेको छ। स्थानीय तहहरूले पनि अहिले होमस्टे प्रवर्धनका लागि आफूलाई सक्रिय बनाउँदै गर्दा नेपालमा आन्तरिक पर्यटन थप मौलाउने अवस्था देखिएको छ। उदयपुरको बेलका नगरपालिकाले पनि यही मेसोमा आफ्नो क्षेत्रमा पर्यटकको आकर्षण बढाउन मध्यवर्ती सामुदायिक होमस्टे नै सञ्चालनमा ल्याएको छ। होमस्टे रहेको 13 घरमध्ये 4 घरमा थारू संस्कृति झल्किने, 2 घर नेवारको संस्कृति र बाँकी रहेका अन्य विविध समुदायको संस्कृति झल्किने होमस्टे सञ्चालनमा ल्याइएपछि बेलुकामा पनि पर्यटक बढ्दै जाने विश्वास गरिएको छ। यो रिपोर्ट।
उदयपुरको बेलका नगरपालिकाले पर्यटक लोभ्याउन होमस्टेको अवधारणा अगाडि सार्दै होमस्टेमा त्यहाँ भएका जातीय खाना, संस्कार तथा संस्कृति झल्कने कुरालाई बढी प्राथमिकतामा राखेको छ। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 3 मा अहिले तपेश्वरी मध्यवर्ती सामुदायिक होमस्टे सञ्चालन गरेको छ। 13 घरमा सञ्चालन भएको होमस्टेमा दुई दुईजना गरी 26 जना पाहुना अट्ने तपेश्वरी मध्यवर्ती सामुदायिक होमस्टेका व्यवस्थापकहरूले बताएका छन्। 13 घरमध्ये 4 घरमा थारू संस्कृति झल्कने, 2 घर नेवारको संस्कृति र बाँकी रहेका अन्य विविध समुदायको संस्कृति झल्कने होमस्टे सञ्चालनमा ल्याएको तपेश्वरी मध्यवर्ती सामुदायिक होमस्टेका व्यवस्थापन समितिका अध्यक्ष नन्दलाल चौधरीले बताउनुभयो। उहाँले कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रमा यो सञ्चालन भएको होमस्टे पर्ने भएकाले पनि यहाँ रहेका वन्यजन्तुको संरक्षणसँगै प्रचार प्रचारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामी मध्यवर्ती क्षेत्रभित्र रहेको यहाँको बासिन्दा भएको नाताले कोशीटप्पु वन्यजन्तु आरक्षण जैविक विविधतासँग सम्बन्धित रहेकोले हामी सर्वप्रथम त हाम्रो कोशीटप्पु जनमा रहेको अर्ना, अब यो दुर्लभै जनावर अन्तर्गत परेको हुनाले हाम्रो यो अर्नालाई देखाउन र कोशीटप्पु वन्यजन्तु आरक्षणमा रहेको 536 प्रजातिका चराहरूको पनि एउटा मौलिकता रहेको यो ठाउँलाई हामीले पहिलो चाहिँ उसमा राखेर र बेलुका नगरपालिकाभरिमा रहेको पर्यटनको निम्ति रहेको जस्तै अब पौराणिक सांस्कृतिक एउटा के अरे उसमा प्रकृतिले दिएका स्थलहरूलाई देखाउने र त्यस पछाडि हाम्रो यहाँको खानपानको हिसाबमा हामीले यही गाउँघरमा रहेको हाम्रै मौलिकतामा रहेको हाम्रो आफ्नै किसिमको वासस्थान रहेको एउटा गाउँघरको वासस्थान जस्तो हुन्छ त्यस्तैमा रहेर हामीले एउटा कोठाबाट सञ्चालन गरेका छौँ।
आइडिएस नेपालको सहयोग तथा सो संस्थाले विभिन्न स्थानमा रहेका होमस्टेको भ्रमण गराएपछि 2074 साल फागुन 14 गतेबाट सुरु गरिएको भए पनि आधिकारिक रूपमा पर्यटन बोर्ड भृकुटी मण्डपबाट भने 2076 पुस 10 गते प्रमाणपत्र दिएको थियो। होमस्टेले यस क्षेत्रमा रहेका बासिन्दाको रहनसहन, आरक्षणमा रहेका वन्यजन्तुको जानकारीका साथै यहाँ बसोबास गर्ने जात जातिका सांस्कृतिक पहिचान नजिकबाट निहाल्न सकिने भएकाले पनि आफूहरूले होमस्टे सञ्चालनमा ल्याएको अर्का होमस्टे सञ्चालक चन्द्रबहादुर खड्काले बताउनुभयो। उहाँले कोशी टप्पुमा आन्तरिक तथा बाह्य पर्यटन अत्यधिक आउने भए पनि यो मध्यवर्ती क्षेत्रमा पर्यटन नआउने गरेका कारण पनि यस क्षेत्रको उत्थानका लागि भए पनि होमस्टे सञ्चालनमा ल्याएको बताउनुभयो।
हामी चाहिँ कोशीटप्पु वन्यजन्तु आरक्षको छेउमा बसेका छौँ। यसको मध्यवर्ती क्षेत्रमा हामी रहेका छौँ। यो कोशी टप्पुमा पर्यटनहरू, आन्तरिक र बाहिरी पर्यटनहरू चाहिँ आउने गर्छन् र ती पर्यटकहरू यो तपेश्वरी हाम्रो यो भेगमा चाहिँ नआइरहेको अवस्थाले चाहिँ हामीलाई, म चाहिँ एउटा समितिको अध्यक्ष पनि भएको नाताले पर्यटनहरू यहाँ नआएको कारणले गर्दाखेरि यहाँको आर्थिक सामाजिक विकासहरू हुन नसकेको आफूलाई महसुस हामीले गऱ्यौँ। र यो महसुस गरिसकेपछि हामीले के सोच्यौँ भने वास्तवमा पर्यटकहरू अहिले पनि कोशी टप्पुमा आन्तरिक र बाहिरी आन्तरिक पर्यटकहरू गएको वर्ष 18,000 आएको रेकर्ड छ। 350भन्दा माथि चाहिँ विदेशी पर्यटकहरू कोशी टप्पुमा आएको रेकर्ड छ। तर यो तपेश्वरीमा यहाँ चाहिँ एउटा पनि पर्यटकहरू चाहिँ नआएको रेकर्डहरू चाहिँ अहिलेसम्म भेटिएको छ।
तर जैवविविधताको लागि कोशी टप्पु, अर्नाको लागि र चराको लागि पनि यो क्षेत्र चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ तपाईँहरूले पनि भोलि चाहिँ गएर चाहिँ त्यहाँ यहाँ चाहिँ दृश्य लिनुभयो भने सुनसरीमा कोशी टप्पुमा आउने पर्यटकहरूले सुनसरीमा जति रमाउन सक्छन् त्योभन्दा बढी चाहिँ यो भेगबाट चाहिँ रमाउन सक्ने वातावरण हुँदाहुँदै पनि यहाँका जनताहरू चाहिँ आरक्षका जीवजन्तुहरूबाट पीडित मात्रै भए, तर त्यसबाट चाहिँ खासै फाइदा लिन नसकेको कारणले गर्दाखेरि वास्तवमा यो पर्यटकहरू ल्याउनको लागि चाहिँ होमस्टेको विस्तार गर्नुपर्छ भन्ने सोच हामीले ल्याएर चाहिँ यहाँ होमस्टेको पहिला होमस्टेको स्थापना यस कारणले चाहिँ गर्न लागेको हो।
होमस्टेका माध्यमबाट बेलका नगरपालिकाको विकास गर्ने उद्देश्यले नगरपालिकाको मध्यवर्ती क्षेत्रबाट होमस्टे सुरुवात गरिएको बेलका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापाले बताउनुभयो। उहाँले त्यस क्षेत्रमा थारू जातिको बढी बसोबास भएकाले उहाँहरूको संस्कृति झल्किने सङ्ग्रहालय निर्माण गर्न समेत लागि बताउनुभयो। कृषि, शिक्षा, पर्यटनलाई अँगालेर यसको विकासमा लागेको बेलकाले पर्यटनको एक हिस्सा होमस्टेलाई लिएको छ। राम्रा सुविधा सम्पन्न होमस्टेमा जातीय पहिचान, जातीय खाना तथा गाउँमा उत्पादन भएका अर्ग्यानिक कृषिजन्य वस्तुको प्रयोग यो होमस्टेमा गरिने प्रमुख थापाको भनाइ छ।
घर बगैँचा कार्यक्रम भनेर पर्यटकहरूले त्यही किने भाँचेर आफैले चाहिँ अर्ग्यानिक चिज चाहिँ आफै तोडेर भाँचेर पकाएर खान सकोस् भनेर हामीले गत वर्षदेखि घर बगैँचा कार्यक्रम गरेको छौँ र छेउमा चाहिँ उहाँहरूको घर बगैँचा छ, छेउमा सानो माछा पालन पनि छ, माछा पनि मारेर खान सक्नुहुन्छ। तेस्रो चाहिँ अब त्यहाँनिर चाहिँ सरसफाइको कार्यक्रम भएन भनेर हामी सरसफाइको कार्यक्रम गरेको छौँ र प्रत्येक घरमा चाहिँ हामीले शौचालय बनाउने बजेट चाहिँ दिएको छौँ। र अर्को चाहिँ थारू उत्थान तथा विकास समिति भनेर बेलाका नगरपालिकाको एउटा कार्यक्रम छ, त्यो कार्यक्रमबाट पनि हामीले उहाँहरूलाई सहयोग गरिरहेको छौँ।
जे होस्, बेलकाले पर्यटनको पहिलो खुड्किलोको रूपमा होमस्टेलाई अगाडि सारेको छ। यसले बेलका नगरपालिकाको जातीय संस्कृति मात्र होइन, त्यहाँका बासिन्दाहरूको समेत आय स्रोतको आम्दानी बढेको छ। यसको प्रचार प्रसारमा तीव्रता दिएर नगरपालिका अगाडि बढेमा नगरपालिकाको उद्देश्य सफल हुनेमा दुई मत छैन।
कृषकको संख्या बढ्दै गर्दा कृषकहरू पनि पशुपालनमा प्रविधियुक्त विकासतर्फ तानिएका छन्। पशुपालनमा विभिन्न प्रविधिहरू प्रयोग गर्न थालेका झापाका किसानहरूले अब गाई भैँसीलाई खुवाइने घाँसमा पनि प्रविधिको प्रयोग थालेका छन्। कृषकहरूले साइलेज प्रविधिको घाँस भित्र्याएर दुग्ध उत्पादनमा बढावा दिन थालेका छन्। हरियो घाँसलाई गुन्द्रुक जस्तै प्रक्रियाबाट बनाइने साइलेज घाँस पशुलाई खुवाउँदा दुध उत्पादनमा वृद्धि भएपछि विशेष गरी व्यावसायिक रूपमा दुग्ध उत्पादक कृषक यसप्रति आकर्षित भएका हुन्। साइलेज घाँस उत्पादन गर्न उपयुक्त भएकाले यो प्रविधि पशुपालक तथा दुग्ध उत्पादक कृषकको रोजाइमा समेत पर्न थालेको छ। एक रिपोर्ट।
झापामा व्यावसायिक पशुपालन गर्ने कृषकको संख्या बढेसँगै कृषकले साइलेज प्रविधिको घाँस प्रयोग गर्न थालेका छन्। अन्य आहारको तुलनामा कम लागत पर्ने र हरियो घाँसबाट बनाइने साइलेज घाँस पशुलाई खुवाउँदा दुध उत्पादनमा समेत वृद्धि भएपछि यसतर्फ कृषक आकर्षित भएका हुन्। पशु आहारको समस्या हुन थालेपछि झापाका पशुपालक किसान साइलेज घाँसको उत्पादनमा आकर्षित हुन थालेका छन्। हरियो घाँसलाई गुन्द्रुक जस्तै प्रक्रियाबाट बनाइने साइलेज घाँस पशुलाई खुवाउँदा दुध उत्पादनमा वृद्धि भएपछि विशेष गरी व्यावसायिक रूपमा दुध उत्पादक कृषक त्यसप्रति आकर्षित भएका हुन्। वर्तमान अवस्थामा पशु आहार, दाना, चोकरको मूल्य निरन्तर वृद्धि भएका कारण दुधको उत्पादन लागत बढिरहेको छ। पशुपालनबाट दुध तथा मासु उत्पादन वृद्धि गर्न पशुलाई मुख्यतया हरियो आहार चाहिन्छ। त्यसकारण साइलेज घाँस उत्पादन गर्न उपयुक्त भएकाले यो प्रविधि पशुपालक तथा दुग्ध उत्पादक कृषक रोजाइमा परेको कृषकको भनाइ छ।
मकैको सबै अस्थिपञ्जरमा भनौँ न, मकैको सबै बोटमा विभिन्न किसिमका भिटामिन न्युट्रिसनहरू त्यहाँ प्रवेश गरे बेला चाहिँ यसलाई हामी प्रोसेस गरेर साइलेज बनाउँछौँ र त्यो गाईलाई खुवाएपछि यो अहिले अब निस्केका दानाहरू, नयाँ किसिमका केमिकल भएका दानाहरूलाई चाहिँ हामी 50% कटौत गरेर यो साइलेज खुवाएपछि गाईको स्वास्थ्य स्थिति पनि राम्रो हुने, रिपिटेड ब्रिडिङको समस्या, बाँझोपनाको समस्याबाट मुक्त हुने।
यो प्रविधिबाट घाँस उत्पादन गर्न झापाको बाहुनडाँगी, राजगढ, दमक र बाह्रदशी तथा झापा गाउँपालिकाका किसानले मकै खेती लगाएका छन्। एडभन्टा जातको उक्त मकै घोगा लागेपछि सिङ्गो बोटबाट साइलेज घाँस बनाइन्छ। यसले गर्दा मकैको फेददेखि नै गुलियोपन बढी हुने, हरियोपन समेत रहने भएको हुँदा पशुले बढी रुचाउने गर्छन्। पशुका लागि आवश्यक प्रोटिन समेत यो घाँसमा पाइने भएकाले गाई भैँसी मात्र नभएर उन्नत जातका बाख्रा पालक कृषकलाई समेत फलदायी भएको उनीहरूको भनाइ छ।
प्रोटिनको सोर्स केमा चाहिँ बेसी हुन्छ भनेर खोज्दै लाँदाखेरि चाहिँ यो साइलेजमा चाहिँ अझ बेसी प्रोटिन छ भन्ने कुरा आइरहेछ। त्यस हिसाबले हामीले चाहिँ के गरिरहेको छौँ भने अब हामी पनि गर्ने कि भन्ने सोचमा छौँ, तर हामीसँग अब अलिकति अब सबै कुरा नपुग्ला, त्यही भएर हामी चाहिँ अब यो गाई व्यवसायी सङ्घका अग्रज दाईहरूसँग बसेर चाहिँ एउटा समन्वय गरेर काम गर्ने भन्ने कुरा चाहिँ गरिरहेका छौँ।
हरियो दुधे मकैलाई बेल गरेर राख्दाखेरि चाहिँ तपाईँको यसको न्युट्रिसन चाहिँ जति त्यतिखेर हुने प्रोटिन चाहिँ पछिसम्म पनि तपाईँको एक वर्ष बादसम्म राखेर खुवाउन सकिन्छ, त्यति नै रहने। अनि दानाको पनि तपाईँको 80% चाहिँ यसको आपूर्ति पुरा गर्ने भनेको 20% मात्रै अरू प्रोटिन भएको दाना खुवाउँदाखेरि पुग्ने हुनाले अहिले साइलेज प्रविधिमै बढी हामी एकदम जोड दिएर लागिरहेको छौँ।
पशुपालन तथा दुग्ध उत्पादक सङ्घ झापाका अनुसार सङ्घमा मात्रै 95वटा गाई भैँसी तथा 25वटा बाख्रा फर्म दर्ता छन्। प्रदेश 1 सरकारले समेत साइलेज घाँस उत्पादनमा कृषकलाई अनुदान प्रदान गर्न थालेको छ। सङ्घ मार्फत वेज साइलेज घाँस उत्पादनका लागि प्रदेश सरकारले 8 करोड रुपियाँ बजेट छुट्याएर कार्यक्रम अघि बढाएको सङ्घका अध्यक्ष एलपी सिटोलाले बताउनुभयो।
यो प्रोजेक्ट चाहिँ जग्गा किनेर चाहिँ सम्भव छैन सबै कुरा होइन। अब हामीले यसलाई तिनवटा मोडल बनाएको छौँ। एउटा चाहिँ यसरी हामीसँग भएका जग्गामा चाहिँ मकै खेती गर्ने, दोस्रो चाहिँ हाम्रा किसानहरूसँग भएका जग्गाहरूलाई युज गर्ने, तेस्रो भनेको राज्यका जुन छरिएका जग्गाहरू छन् यी खोलाधारहरू चाहिँ अब बेच्नका लागि र तमाईकै जग्गा, यस्ता जग्गाहरू चाहिँ हामी लिजमा लिएर गर्ने। र अर्को पनि हामीले एउटा मोडल के गरेको छ भने किसानहरूसँगै मकै किनिदिने, बोटमै 2 रुपियाँ 2.5 रुपियाँ 3 रुपियाँ किलोले चाहिँ मकै किनेर त्यसलाई पनि बेलिङ गरेर चाहिँ किसानसम्म पुर्याउने हाम्रो चाहिँ यो मुख्य लक्ष्य।
पछिल्लो पटक कृषकहरूले पशुपालन गर्ने पद्धति परिवर्तन गर्दै लगेका छन्, जसका कारण पशुपालनमा समेत साइलेज घाँसको प्रयोग गर्न थालेपछि लागत मूल्य घट्नुका साथै पशुको स्वास्थ्यमा सुधार आई गुणस्तरीय दुध तथा मासु उत्पादन हुने अवस्था सिर्जना हुँदै गएको छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करण तयार पार्ने पूर्वाञ्चल ब्युरोका सन्तोष काफ्ले, झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल र इनरुवा स्थित टिभी जर्नलिस्ट अमर काफ्लेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुने नै छौँ। नमस्ते।